कुरा चाहिँ बसमा सबैजना सवार गरिरहेको फरक फरक ब्याकग्राउन्डको फरक फरक व्यक्तिहरू भेटिन्छ, कुरा सुनिन्छ, त्यसले चाहिँ हाम्रो समाजको ऐना पनि हो। त्यसकारण पनि मलाई चाहिँ पब्लिक भेहिकलमा ट्राभल गर्न पनि एकदमै मनपर्छ। र आफू पनि धेरै समय अहिले निर्वाचित हुनुभन्दा अगाडि पनि कामहरू हुँदाखेरि चाहिँ राति ठ्याक्कै 8 बजीसम्म गाडी पाउने, त्यसपछि नपाउने, त्यो एउटा एन्जाइटी भइरहन्थ्यो कि ला अब गाडी पाउँदैन, काममा फोकस हुँदैन, ला अब घर जानु ढिलो हुन्छ, गाडी पाइँदैन, गाडी पाइँदैन, अब के गर्ने होला भनेर। अहिले त एकदमै राइड सेयरिङहरू धेरै हुन थालेको छ, तर त्यो बेलामा त्यस्तो खालको अवस्था पनि नै, ट्याक्सीमै गयो भने पनि how safe are you भन्ने खालको पनि हुन्थ्यो। र त्यो टाइममा चाहिँ मलाई जहिले पनि गाडी अलिकति ढिलोसम्म भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ मेरो पर्सनल फिलिङ थियो। यद्यपि हामीले धेरैचोटि प्रयास पनि गरेका थियौँ यो रात्रिकालीन सेवा गर्नुपर्छ, जसले गर्दाखेरि धेरैजना श्रमिक वर्गहरू, विशेष गरी श्रमिक वर्गहरू जो चाहिँ 8 बजीभन्दा पछाडि पनि काम गरिरहनुहुन्छ, 9 बजीसम्म काम गर्नुहुन्छ होला, 10 बजीसम्म काम गर्नुहुन्छ होला, र उहाँहरूलाई चाहिँ आफ्नो घर जाँदाखेरि सुरक्षित रूपमा ए मेरो लागि गाडी पाइन्छ है, सुरक्षित रूपमा म घर जान सक्छु, घर पुग्न सक्छु भन्ने त्यो फिल गराउनु चाहिँ एकदमै जरुरी। अनि लोकल गभर्मेन्टको हाम्रो उद्देश्य भनेको चाहिँ अझ विशेष गरी काठमाडौँलाई फोकस गरेर भन्ने हो भने चाहिँ जीवन्त सांस्कृतिक सहरको रूपमा हामीले स्थापित गर्नुपर्छ भनेर हामीले विभिन्न नारासहित कार्यक्रमहरू गर्छौँ। त्यसैले कसरी सिटीलाई लाइभली बनाउने त, कसरी कल्चरल बनाउने त, कसरी सिटीलाई चाहिँ सबैको लागि हो भन्ने अपनत्व गराउने भन्दा एउटा चाहिँ एकदमै महत्त्वपूर्ण माध्यम भनेको चाहिँ पब्लिक ट्रान्सपोर्टेसन पनि हो। र पब्लिक ट्रान्सपोर्टेसनमा हामीले लार्जर स्केलमा काम गर्न धेरै बाँकी छ। यद्यपि हामीले आज चाहिँ यो रात्रिकालीन बस सेवा गरेर अझ दुईवटा रुटमा गरेका छौँ, थानकोटदेखि एयरपोर्ट एन्ड भाइस भर्सा, र सँगसँगै अर्को लगनखेल